गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज 120औं दिन टियु क्रिकेट मैदानबाट तपाईहरुको सामु उपस्थित भएको छु। अहिले बिहानको 7 बजिसकेको छ भने काम बिहानदेखि नै तीव्र गतिमा चलिरहेको छ। कामदारहरूको एकदम घुइँचो पनि राम्रै छ। असारे विकास भए तापनि यहाँ भने कामको तीव्रता कायम नै छ। बाटो निकै नै हिलामै छ, तर पनि काममा अवरोध भने त्यति आएको छैन। यहाँ देखिरहनु भएको छ। यो बाहिरी ब्याकग्राउन्ड हो, टियु मैदानभन्दा बाहिरको दृश्य तपाईहरुको सामु देखाइरहेको छु। यहाँ हिँड्न र आगमन आवत जावतमा पनि निकै कठिनाइ नै भोग्नु परेको छ यहाँ मानिसहरूले भने। गाडीको पनि समस्या त्यति नै छ, किनभने गाडी स्लिप खाने र फस्ने पनि धेरै नै भइरहेको छ। यहाँ देखिरहनु भएको छ, हिजो बेलुका बिम ढलान सबै समाप्तिमा भएको छ भने आज माटो फिलिङ र सोइलिङको काम हुँदैछ। सोलिङको काम त्यसपछि चाहिँ ढलानको तीव्रता फेरि कायम नै रहनेछ। यहाँ ढलानमा चाहिँ केही पनि कमी कमजोरी छैन, कामहरू चाहिँ उस्तै तरिकाले र छिटो छरितो हिसाबमा चलिरहेको छ। यो क्रिकेट मैदानको दृश्य यहाँ तल देखिरहनु भएको छ। भाइब्रेटरले माटो प्रेसिङको काम गरिरहनु भएको छ भने यो प्रेसिङ गर्दाखेरि चाहिँ निकै नै बलियो हिसाबले ढलान सेट हुने भएको हुँदाखेरि चाहिँ यसमा चाहिँ दुईजना कामदारको संलग्नतामा भाइब्रेटरको कामहरू भइरहेको छ भने उतापट्टि ढलानको लागि डोजरहरू रेडी हुँदैछ र मिक्सचर कम्पार्टमेन्टको लागि पनि यताबाट सामानहरू पनि ल्याइरहेको छ। यहाँ भाइब्रेटरबाट चाहिँ तपाईँको अलिकति माटो थिच्ने र माटोलाई अलिकति हार्ड गर्ने काम भइरहेको छ। अब यसको हामीलाई फाइदा के हुन्छ भन्दाखेरि जब यो असारको महिनामा मजाले भाइब्रेटरले माटो थिचेर काम हुन्छ, त्यसपछि चाहिँ यसमा तपाईँको सोलिङ, इँटाको सोइलिङ गरिन्छ। यो सोइलिङ यहाँ देखिरहनु भएको छ। इँटाको सोइलिङ गरिसकेपछि चाहिँ अनि ढलानको काम हुन्छ। यसरी इँटाको सोइलिङ गरिन्छ। जब यो भाइब्रेटरबाट माटोको काम सकेपछि इँटाको सोइलिङ गरिन्छ र त्यसमाथि चाहिँ ढलान राख्दाखेरि चाहिँ ढलानको मजबुती चाहिँ निकै नै राम्रो हुन्छ। यो देख्न सक्नु भइरहेको छ यहाँ तल तपाईँहरूले डन्डीको कामहरू र आज पनि कुनै ठाउँमा केही पार्टहरूमा चाहिँ मजाले फर्माहरूको सेटब्याक राखेर ढलानको काम पनि तीव्रताको हिसाबमा चल्ने भनेको छ। यता मिक्सर च्याम्बरलाई चाहिँ सर्भिसिङमा लगेर यसलाई आज बेलुका माल सामान शुद्ध ल्याएर चाहिँ ढलानको काम पनि अगाडि बढाउनु छ भने यता डन्डी काट्ने काम फेरि तीव्रताको साथ चलिरहेको छ। यो बिहानको दृश्य हो, तपाईँले देख्न सक्नुहुन्छ। क्रिकेट मैदान निकै नै आकर्षक छ। बिहानको दृश्य 8वटा चेम्बर, 8वटा सेगमेन्टमा चाहिँ ढलानको लागि पर्फेक्ट फिनिसिङ भइसकेको छ। अब यसमा ढलान मात्रै हाल्न बाँकी हो। अब यो अर्को तपाईँको यो नेक्स्ट सेगमेन्टमा चाहिँ आज प्रेसर मेसिनले माटो सेट गरिएको छ भने माटो सेट पश्चात चाहिँ यसमा पनि यसरी नै इँटा हालेर ढुङ्गा सेट गरिन्छ अनि ढलानको काम तीव्रता हुन्छ। साथीहरू, तपाईँहरूलाई यसमा प्रतिक्रिया के छ? काम कस्तो अवस्थामा चल्दैछ, कहिले सकिन्छ र कतिको तीव्रताको साथ चाहिँ काम चलिरहेको छ त्यो पनि कमेन्ट गरिदिनु होला। जुन काम चाहिँ मानिसबाट गर्नलाई निकै नै गाह्रो छ त्यसलाई चाहिँ डोजरको मार्फत यसरी माटो कम्पार्टमेन्टमा हालेर अनि त्यसलाई फिजाएर चाहिँ सोइलिङको लागि सेट गरिन्छ। देखिरहनु भएको छ। डोजरलाई पनि यो हिलोमा उक्लिन निकै नै सास्ती छ। ल यस्तो डोजरलाई सुद्धा गाह्रो हुने गरेर चाहिँ काम भइरहेको छ भने अब सोचौँ कि यो बाटोमा गाडी जाँदाखेरि चाहिँ कतिको चाहिँ गाह्रो होला, किनभने डोजर यस्तो मेसिनरी सामान हो जो जहाँ पनि सजिलै उक्लिन र ओर्लिन सक्छ भने यसलाई पनि गाह्रो छ। हुकले चाहिँ तपाईँको प्रेसर दिएर उक्लेको छ, सक्नुहुन्छ। यहाँबाट माटो झिकेर सम्भवतः हिलोपट्टि राखिएर चाहिँ काम हुने भन्ने मेरो मान्यता छ। यहाँ देखिरहनु भएको छ। यसलाई चाहिँ बाटो निकै नै हिलो भएको र तल आउनलाई सास्ती भएको हुँदाखेरि चाहिँ डोजरबाट बाटो चाहिँ निर्धारण गरिएको छ। तपाईँहरूलाई टियु क्रिकेट मैदानबाट बिहानको आज 120औं दिन बिहानको समयमा उपस्थित भएको छु। तपाईँहरूको साथ र सहयोग र सब्सक्राइब गरिदिनु होला। यहाँ ढलानको लागि फर्मा जुन बिम ढलान अस्ति भएको छ त्यसको फर्मा निकालिरहेछ भने यतापट्टि अननेसेसरी जुन यो ढलान गरेर बाँकी भएको अननेसेसरी डन्डीहरूलाई चाहिँ मजाले काटेर त्यसलाई चाहिँ एउटा फ्रेम स्ट्रक्चरमा राम्ररी राखिँदैछ। बाँकी कम्पार्टमेन्ट र च्याम्बर ढलान चाहिँ बिस्तारै हुन्छ। तपाईँहरूलाई के लाग्छ यो कहिलेसम्म सकिन्छ र कहिले चाहिँ हामीले यो क्रिकेट मैदानमा क्रिकेट हेर्न पाउँछौँ जस्तो लाग्छ? त्यसको लागि चाहिँ कमेन्ट गरिदिनु होला। कति समयमा सकिएला, काम कस्तो अवस्थामा चलिरहेको छ, किनभने तपाईँहरूले दिनौँ मैले अपडेटको साथ ल्याइरहेको छु। काम कति चाँडै सकिएला या कति समय लाग्छ, काम कस्तो भइरहेको छ, विकासको गतिमा गएको छ कि छैन, त्यो पनि प्रतिक्रिया दिनुहोला। आज सम्भवतः लोवर फेजको ढलानमा चाहिँ यही ढलान मात्रै बाँकी छ। त्यो ढलान आज नै हुन्छ र अरू काम भनेको चाहिँ यहाँ देखिएको जस्तै मान्छेको उपस्थिति हिजोभन्दा निकै नै बाक्लो छ। यहाँ आज कम्तीमा पनि केही नभए नि 20 देखि 50 जना कामदारको आवत जावत देखिएको छ। निकै नै राम्रो चहल पहल छ, किन भन्दाखेरि आज धेरै नै ढलानको काम चाहिँ सम्पन्न हुने देखिएको छ। यहाँ देखिरहनु भएको छ कामदारहरू चाहिँ निकै नै रोचक ढङ्गले आफ्नो कामहरू गरिरहनु भएको छ। कोही डन्डी काट्दै हुनुहुन्छ भने कोही चाहिँ फर्मा बोकिरहनु भएको छ। त्यता डोजर दाजुले फेरि आफ्नै हिसाबले काम चलाइरहनु भएको छ, किन भन्दाखेरि उहाँलाई यो बाटोबाट आवत जावत गर्न निकै नै गाह्रो भएको हुँदाखेरि डोजर दाजुको आफ्नै बाटो निर्माणको लागि उहाँले आफ्नै तरिकाले माटोहरू, सुक्खा माटो जुन चाहिँ यहाँ छ त्यहाँबाट निकालिरहनु भएको छ। बाहिरी ग्राउन्डको अवस्था निकै नै दयनीय अवस्थामा छ, हिल्लै छ, गाडीको आवतजावतलाई समस्या खप्दै कामको तीव्रता चाहिँ कायम नै छ। टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमबाट तपाईँलाई फेरि पुनः प्रसारणमा म बसिरहेको छु। यो बिहानको अपडेट हो, लाइक गरिदिनु होला।
सम्भवतः कामको तीव्रताको आधारमा हेर्नु पर्दा चाहिँ 3 देखि 4 महिनाको अन्तरालमा काम सकिनै पर्ने हो। तपाईँहरूलाई के लाग्छ, यो कति समय लाग्ला र के हामीले चाहिँ समयमै एनपिएल, यो वर्षको एनपिएल सिजन 2 हेर्न पाउँछौँ कि पाउँदैनौँ? किन भन्दाखेरि अहिले क्रिकेटको प्रदर्शन अन्डर 19 पनि निकै नै राम्रो गरिरहनु भएको छ हाम्रो युवा टोलीहरूले भने यतापट्टि नेसनल क्रिकेट टिमबाट पनि राम्रो प्रदर्शन देखिरहेको थियो अस्तिको हाम्रो ट्राई नेसनल सिरिजमा भने हाम्रो खेलाडीहरू दिनौँ राम्रो राम्रो ऱ्याङ्किङमा पर्नुभएको छ। अस्ति भर्खर ललित राजवंशीको पनि ऱ्याङ्किङ बढेको छ। मैले तपाईँलाई अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, अस्ति दिपेन्द्र सिंह ऐरी र भीम सार्की चाहिँ यहाँ यही क्रिकेट मैदानमा वार्मअपको लागि आउनुभएको थियो। त्यो भिडियो पनि हेर्नुभएको छैन भने हेरिदिनु होला। किन भन्दाखेरि आगामी दिनहरूमा चाहिँ यही क्रिकेट मैदानमा राम्रो प्रदर्शन गर्ने खेलाडीहरू हुनुहुन्छ। उहाँहरू अस्तिको गेममा निकै राम्रो प्रदर्शन भएको छ र नेपाललाई दिनहुँ आफ्नो खेलाडीमाथि गर्व लाग्दैछ भने अब यो क्रिकेट मैदान बनिसकेपछि खेलाडीहरू अझ गर्वले छाती फुलाएर भन्न सक्छन् कि can you come to Nepal to play a national or friendly game with us भनेर। त्यसको लागि चाहिँ एकदम हामी पनि खुसी छौँ। अब हाम्रो मेन काम बाँकी भनेको यो माथिको पार्टेसन ढलान र बिम ढलान अनि स्ल्याब ढलान, सबै ढलान चाहिँ माथिको फुल फेज ढलान चाहिँ बाँकी छ भने तलको फुल फेज ढलान सबै सकिसकेको छ। अब यो माथिको ढलान सकेपछि चाहिँ हाम्रो 50 देखि 60% काम चाहिँ सकिन्छ र बाँकी भनेको अहिले यो कुर्सी पनि रेडी अवस्थामै छ, कहिले राख्ने भनेर मात्रै यो साइट नजुरेको हुँदाखेरि सबै कुर्सी भित्र भिआई यो कमेन्ट्री बक्स जुन हाम्रो यो पहिलाको कमेन्ट्री बक्स थियो त्यसबाट चाहिँ तल झारिसकेको छ। तल तल फेजमा चाहिँ सबै कुर्सी राखेर चाहिँ कामको तीव्रता अगाडि बढाइँदैछ। केही असहजता देखिए तापनि काम भन्ने चाहिँ राम्रो गतिमा छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला यो च्यानललाई, किनभने तपाईँको साथ सहयोगका साथ हामी दिनमा 2टादेखि 3टा भिडियो बिहानको, दिउँसोको र बेलुकाको अपडेटका साथ प्रस्तुत हुँदै गर्नेछौँ। यहाँ आज ढलानको कार्य बेलुका सम्पन्न अथवा सुरुवात हुन्छ कि दिउँसैबाट सुरु हुन्छ कि बेलुकाबाट सुरु हुन्छ, त्यो ढलानको अपडेट पनि तपाईँहरूको साथमा प्रस्तुत नै गर्नेछु। आज सबै सेट भइसक्यो ढलानको लागि। अब ढलानको मिसिन चाहिँ आज रिपेयरको लागि गएको छ भने ढलानको काम बेलुका नै हुने देखिएको छ भने यतापट्टि चाहिँ यता तपाईँहरूले देखिरहनु भएको छ, यता चाहिँ सबै बिम र फर्मा सेटिङको काम भइरहेको छ। किनभने डन्डी वाइल्डिङ र डन्डीको स्ट्रक्चरिङ चाहिँ सबै भइसक्यो। अब यहाँ चाहिँ फर्मा सेट हुन्छ। कामदार निकै नै एकदम राम्रो राम्रो मात्रामा हुनुहुन्छ। कामदारहरू कोही डन्डी बोक्दै हुनुहुन्छ, कोही फर्मा बोक्दै हुनुहुन्छ। देखिरहनु भएको छ काम चाहिँ एकदम राम्रो हिसाबले छ। आज असार 17 गते 120औं दिन काम चाहिँ कन्ट्र्याक्ट अनुसार काम चाहिँ सबै सम्पन्न भइसक्नु पनि हो। तसर्थ हुन नसके तापनि हामीलाई चाहिँ केही खेद छैन, किनभने नेपालमा कामको ढिलाइ अलिअलि हुनु स्वाभाविकै हो। त्यही माथि बाटो, मौसम, हिलोले गर्दाखेरि पनि केही असहजता आइपर्ने देखिन्छ। यो देखिरहनु भएको चाहिँ डिस्पेन्सर, जुन मेसिनबाट चाहिँ ठाउँ ठाउँमा यसरी मसला फिटिङ गरिन्छ, यो चाहिँ त्यही मसलाको रड पाइप हो। रड पाइप हो, एकदम नै बलियो र एकदम नै गरम हुन्छ। यसकै थ्रुबाट चाहिँ कुन ठाउँमा मसला पुर्याउने हो, कति मात्रामा मसला पुर्याउने हो, यही ठाउँ, यही मेसिन, सरी यही पाइपको थ्रुबाट चाहिँ पुर्याइन्छ। नेपालीको चासोको विषय, बेलुका चाहिँ गेम खेल्न पाइएन, बेलुकाको गेम भएन भनेर निकै नै गुनासो आइरहेको थियो भने अहिले चाहिँ क्रिकेट स्टेडियमको वरिपरि केही नभए नि 8 देखि 10वटा फ्लड लाइट चाहिँ इन्स्टलेसनको लागि यसरी रेडी गरिएको छ। यो फ्लड लाइटको तपाईँको स्ट्रक्चर र फर्स्ट निर्माण हो, यसमै फ्लड लाइट झुन्डाइन्छ भने यो फ्लड लाइटबाट चाहिँ लाइट चाहिँ फुल अन स्टेडियममा पास भएर चाहिँ बेलुका पनि अब गेम हुनेछ। त्यो चाहिँ दर्शकहरूको लागि निकै नै खुसीको खबर हो। यहाँ देखिरहनु भएको एडभान्स मेसिन चाहिँ ड्रिल होल मेसिन हो। यसले चाहिँ ठुल्ठुलो प्वालहरू बनाएर चाहिँ खन्नको लागि धेरै नै हेल्प गरेको थियो, जुन चाहिँ हाम्रो यहाँ कामको लागि ठुल्ठुलो इन्स्टलेसन, बिम इन्स्टलेसन चाहिँ यही मेसिनद्वारा गरेको थियो। यो भिआइपी पार्टिसन चाहिँ भिआइपी जोन निकै नै आकर्षक देखिएको छ। तपाईँहरूले यो भिआइपी जोन बिहानको समयमा हेर्दाखेरि यति आनन्दको, यति राम्रो देखिएको छ। जब यसमा कुर्सी बस्छ त्यसपछि चाहिँ भिआइपी जोन साँच्चै नै भिआइपी जोन नै देखिन्छ। किन भन्दाखेरि अहिले चाहिँ फरक केही छैन, यसलाई सेगमेन्ट मात्रै गरेर छुट्याइएको छ भने जब यसमा कुर्सी बस्छ यो भिआइपी जोन चाहिँ निकै आकर्षक देखिन्छ। भनेपछि तपाईँलाई भिआइपी जोनबाटको दृश्य, स्टेडियमको दृश्य पनि देखाउन गइरहेको छु। यो चाहिँ भिआइपी जोनबाट देखिएको दृश्य हो भने हाम्रो कुर्सी चाहिँ यहाँ अहिले यहाँ स्ट्याक भएर बसिरहेको छ। यो कुर्सीहरूलाई चाहिँ सबै कुर्सीहरूलाई चाहिँ फिटिङको कार्य बिस्तारै सुरु हुँदै जानेछ। आजको काम यहाँबाट देखाउनु पर्दाखेरि यो 8वटा भागमा चाहिँ सोइलिङ भइसकेको छ र अरू बाँकी भागमा चाहिँ आज भाइब्रेटरले र माटो फिजाउने काम धमाधम हिसाबले चलिरहेको छ। भने आज हुन गइरहेको ढलानको पार्ट चाहिँ यो हो, जुन ढलान चाहिँ आज बेलुका सम्भवतः चाँडै नै हुनेछ। ग्राउन्डको लाइभ अपडेटका साथ उपस्थित भएको छु। आज 120औं दिन देख्नु भएको छ। त्रिपालले छोपेर राखिरहेको छ, जुन चाहिँ घाँस कटिङ हुन बाँकी छ भने यतापट्टि कटिङ पनि सबै सकिसकेको छ। त्यो रमणीय ठाउँमा अवस्थित रहेको यो त्रिवी मैदान। यस्तै यस्तै भिडियोको लागि हामीसँग जोडिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई के लाग्छ, कहिलेसम्म सकिएला यो काम, कमेन्टमा गरिदिनु होला। धन्यवाद।